राष्ट्रपति रामचन्द्र पौडेलले श्रमप्रतिको सम्मान गरी श्रम र श्रमिक पनि केही हुन् भन्ने मान्यतालाई विशेष जोड दिनुपर्ने बताउनु भएको छ। संयुक्त ट्रेड युनियन समन्वय केन्द्रद्वारा काठमाडौँमा मंगलबार आयोजित छैटौं श्रम संसदलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरालाई जोड दिनुभएको हो। उहाँले जबसम्म श्रम र श्रमिकहरूको मान्यता र विकास गरिँदैन तबसम्म मुलुकले चाहेको आर्थिक र भौतिक विकासको गति अघि बढाउन नसकिने बताउनु भएको छ। राष्ट्रपति पौडेलले मुलुकको विकास भनेको केवल आर्थिक र भौतिक मात्र नभई यससँग मानवीय विषय समेत उत्तिकै जोडिएको उल्लेख गर्नुभएको छ। उहाँले प्राकृतिक स्रोत साधन र पुँजीको परिचालन श्रमजीवी वर्गले गर्ने बताउनु भएको छ।
विषयलाई मैले सदैव जोड दिँदै आएको छु। सफल राजनीतिक परिवर्तनपछि देशले चाहेको विकास र समृद्धिको आधार पनि हामीले यही अवधारणाको जगमा खोज्नुपर्छ। यसै वर्ष जुनमा जेनेभामा सम्पन्न Global Coalition for Social Justice सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा विश्वभरका श्रमिकहरूलाई सम्बोधन गर्दा पनि मैले सामाजिक न्यायका लागि हामी सबैबीच कसिलो गठबन्धन आवश्यक रहेकोमा जोड दिएको विषय यहाँ स्मरण गर्न चाहन्छु।
उहाँले आफ्नो राजनीतिक जीवनमा देशको सामाजिक र आर्थिक रूपान्तरणका लागि कृषक, श्रमिक तथा मजदुरहरूको सम्मानको विषयलाई आफूले सदैव प्राथमिकता दिएको समेत बताउनु भएको छ। उहाँले यसै वर्ष जुनमा जेनेभामा सम्पन्न Global Coalition for Social Justice सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा विश्वभरका श्रमिकहरूलाई सम्बोधन गर्दा आफूले सामाजिक न्यायका लागि सबै चीज कसिलो गठबन्धन आवश्यक रहेकोमा जोड दिएको बताउनु भएको छ। त्यसैले श्रमिकहरूको जीवन स्तर माथि उठाउने र कार्यस्थललाई सुरक्षित र मर्यादित बनाउने जेटीयुसीसीको उद्देश्यको समेत उहाँले सराहना गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई बालविवाह मुक्त नेपाल राष्ट्रिय अभियान सफल बनाउन शुभकामना दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा अभियान कर्मीसँग मंगलबार भएको भेटमा प्रधानमन्त्री ओलीले सो शुभकामना दिनुभएको हो। उहाँले राष्ट्रिय बाल कल्याण परिषदको अगुवाईमा मंगलबारदेखि सो अभियान सुरु भएको जनाइएको छ। उहाँले बालविवाह एक सामाजिक समस्या र कानुनी अपराध भएकाले यस विरुद्ध अभियान सञ्चालन गरी नेपाललाई बालविवाह मुक्त बनाउने संकल्पमा समेत ऐक्यबद्धता जनाउँदै हस्ताक्षर गर्नुभएको छ। भेटमा पूर्व महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरी, लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री दिल्लीबहादुर चौधरी, भारतको जस्ट राइट फर चिल्ड्रेनका संस्थापक भुवन रिम्भू र बालविवाह भोगेर हाल यस विरुद्धको अभियानमा संलग्नहरूको उपस्थिति रहेको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले नागरिक उड्डयन प्राधिकरणलाई नियामक निकाय र सेवा प्रदायक निकाय बनाउने गरी विधेयक पारित भएको बताउनु भएको छ। मंगलबार नेपाल नागरिक उड्डयन प्राधिकरणको 26औं वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रममा मन्त्री पाण्डेले सो कुरा बताउनु भएको हो। उहाँले हालै मन्त्री परिषदले नागरिक उड्डयन प्राधिकरणलाई नियामक निकाय र सेवा प्रदायक निकाय बनाउने सम्बन्धी विधेयक पास गरेको समेत बताउनु भएको छ। उहाँले यसअघि लामो छलफलपछि राष्ट्रिय सभाले पारित गरेपछि प्रतिनिधि सभामा रोकिएको अवस्थामा अहिलेको सरकारले मन्त्री परिषदबाट पास गरिसकेको जानकारी दिनुभएको छ। मन्त्री परिषदले पास गर्दैमा ऐन निर्माण नटुङ्गिने र ऐन निर्माणको प्रक्रिया औपचारिक रूपमा प्रारम्भ भएको उहाँले बताउनु भएको छ।
त्यो दुईटा ऐनका सन्दर्भमा यहाँहरू जानकार हुनुहुन्छ। यो पहिले लामो छलफल भएपछि यो राष्ट्रिय सभामा प्रस्तुत भएर राष्ट्रिय सभाले पारित गरिसकेपछि प्रतिनिधि सभामा आएर रोकिएको अवस्था थियो। त्यो रोकिएको अवस्थाको ऐनहरूलाई हामीले मन्त्री परिषदमा पुर्याएका छौँ र मन्त्री परिषदले पास गरेको छ। मन्त्री परिषदले पास गर्दैमा यो ऐन टुङ्गिएको छैन। यो ऐन निर्माणको प्रक्रियाको एउटा प्रक्रिया एक प्रकारले औपचारिक रूपमा प्रारम्भ भएको छ।
मन्त्री पाण्डेले नेपाल वायु सेवा निगमका विमानहरू पनि प्रभावकारी रूपमा सञ्चालन हुन नसकेको र विमानहरूको संख्यामा पनि कमी रहेको बताउनु भएको छ। सोही कार्यक्रममा नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले स्थानीय तह र राष्ट्रिय निकुञ्जहरूले हेलिकप्टर उडानमा रोक लगाए कारवाही गर्ने चेतावनी दिनुभएको छ। महानिर्देशक अधिकारीले नेपालमा हवाई उडानको अनुमति दिने वा नदिने विषय नागरिक उड्डयन प्राधिकरणले मात्रै दिन सक्ने समेत बताउनु भएको छ। नियम विपरीत र कार्यक्षेत्र विपरीत काम भए नेपाल नागरिक उड्डयन प्राधिकरण 2053 र गैर सैनिक हवाई उडान ऐन 2015 बमोजिम राज्यका कर्मचारी जनताले निर्वाचित गरेका पदाधिकारीलाई कारवाही गर्ने चेतावनी समेत दिनुभएको छ।
तलका सबै वार्ड कार्यालयले मेरो माथि ओभरफ्लाइको पैसा लियो भने जस्तो भयो क्या यो। नेपालमा हवाई उडानको होइन होल सोल अथोरिटी भनेको चाहिँ सिभिल एभिएसन हो। यो मात्रै यस्तो निकाय हो जसले उडान अनुमति दिन सक्छ, जसले उडान अनुमति रोक्न सक्छ। अब यहाँ गाविसले, तपाईँको राष्ट्रिय निकुञ्जले यो गर्न थालेपछि त अब यो कसको काम के भन्ने कुरा चाहिँ हुन्छ। र मेरो अनुरोध छ उहाँहरूलाई, मेरो अनुरोध छ कि यो नेपाल नागरिक उड्डयन प्राधिकरण 2053 र गैर सैनिक हवाई उडान ऐन 2015 बमोजिम राज्यका कर्मचारी।
महानिर्देशक अधिकारीले हवाई उडान रोक्छु भन्ने शब्द पनि प्राधिकरणले सुन्न नसक्ने बताउनु भएको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले 5 वर्ष एउटै प्रधानमन्त्रीले देशको नेतृत्व गर्न सक्ने गरी संविधान संशोधन गर्नुपर्ने कुरामा जोड दिनुभएको छ। मंगलबार काठमाडौँमा राष्ट्रिय मेलमिलाप दिवस एवं सम्भावना विमोचन समारोहलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरालाई जोड दिनुभएको हो। उहाँले 5 वर्ष संसद मात्रै स्थिर रहने नभई प्रधानमन्त्री 5 वर्ष स्थिर रहने संविधान संशोधन जरुरी रहेको बताउनु भएको छ। उहाँले अबको मेलमिलापको बहस स्थिर प्रधानमन्त्रीको हुनुपर्ने बताउनु भएको छ। उहाँले उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने कुरा ठूलो नभएको भन्दै संविधान संशोधनको ढोका खोल्दा स्थिर सरकार र प्रधानमन्त्रीको कुरामा जोड दिनुपर्ने बताउनु भएको छ।
बमोजिम जबसम्म संसदमा विकल्प हुन्छ तबसम्म संसद विघटन हुँदैन। तर हामीलाई 5 वर्ष स्थिर रहने संसद मात्रै होइन, अब 5 वर्षसम्म स्थिर रहने प्रधानमन्त्री पनि चाहियो। अबको मेलमिलापको बहस त्यहाँ हो। अब संविधान संशोधनको ढोका खोल्दै गर्दाखेरि उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने ठुलो कुरो होइन, गहन कुरो, गम्भीर कुरो। पूर्व कर्मचारी समाजले पनि छलफल गरेर तपाईँहरूले पनि आइडिया भनिदिनुहोस्। यो राष्ट्रले एउटा यस्तो आइडियाको खोजी गर्नु पर्यो जसबाट कोही प्रधानमन्त्रीले निरन्तर 5 वर्षसम्म शासन गर्न सकुन्।
महामन्त्री शर्माले छिमेकी राष्ट्रहरूले जिम्मा लिएका पूर्वाधार निर्माणका कामहरूलाई गति दिन धीरतापूर्वक छलफल गर्नुपर्ने बताउनु भएको छ। यसैगरी नेपाली कंग्रेसका केन्द्रीय सदस्य नैना सिंह महरले राष्ट्रिय मेलमिलाप र सहमतिको आधारमा संविधान संशोधन अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले अहिले संविधान संशोधनको बहस भएको बेला त्यो राष्ट्रिय एकता र मेलमिलापको आधारमा मात्र सम्भव रहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिमा कोरम नपुगेर बैठक नै स्थगित नै हुने स्थिति सिर्जना हुन थालेपछि सांसदहरूले क्यालेन्डर बनाउनु पर्ने माग गरेका छन्। मंगलबार सिंहदरबारमा बसेको बैठकमा सांसदहरूले सो माग गरेका हुन्। समिति सचिवालयले समयमै जानकारी नदिने र क्यालेन्डर नबनाइसकेकै कारण समिति बैठकमा कोरम नपुग्ने समस्या रहेको उहाँहरूको भनाइरहेको छ। बैठकमा नेकपा माओवादी केन्द्रका सांसद शक्ति बहादुर बस्नेतले समिति बैठकमा निर्णय गर्नका लागि आवश्यक सांसदको उपस्थिति नहुँदा सांसदहरू गैर जिम्मेवार जस्तो देखिएको बताउनु भएको छ। उहाँले संसद चलेपछि त्यही अनुसार क्यालेन्डर बनाए पनि त्यस अघिको लागि समितिको छुट्टै क्यालेन्डर बनाउनु पर्ने बताउनु भएको छ।
जिम्मेवार कोही पनि नभए जस्तो देखिने भयो। हामी सबै पनि अब बसिराख्ने हो, बाहिरको काम चाहिँ त बर्बाद हुने भयो। त्यसो गर्दा यो टाइम टेबल चाहिँ अनिवार्य हाम्रो क्यालेन्डर चाहिने भयो। अब नयाँ सेसन सुरु भयो भने अब फुल हाउसको क्यालेन्डरलाई समेत ध्यान दिएर हाम्रो क्यालेन्डर तयार होला, होइन?
नभए हामीले अरू 15 दिनको हुन्छ कि 20 दिनको हुन्छ कि अब सेसन खुला सुरु हुनुभन्दा पहिलेको भए पनि एउटा क्यालेन्डर बनाऊँ।
सोही बैठकमा नेपाली कंग्रेसका सांसद शंकर भण्डारीले समितिले गर्ने निर्णय र निर्देशनहरूको सुनिश्चितता गर्नुपर्ने बताउनु भएको छ। उहाँले बैठकको कार्यतालिकाबारे जानकारी दिने सवालमा लापरवाही नगर्न समिति सचिवालयको ध्यान आकर्षण गराउनु भएको छ।
कुरा उठाइरहनु भएको छ। यो हामीले गरेका निर्णय र निर्देशनहरू ती यदि सान्दर्भिक हुन्नन्, त्यसको अर्थ रहन्न भने किन यो चाहिँ निर्देशन दिने, किन निर्णय गर्ने? यो कुरा पनि सुनिश्चित बरु आवश्यक सभामुखले, सम्माननीय सभामुख छ, त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ, छलफल गर्न सक्नुहुन्छ है। अब सभापति चाहिँ भइहाल्यो। दोस्रो कुरा कतिपय कुरा मान्यजीहरूलाई सबै कार्य दफ्तर मैले सभापतिलाई भनेको थिएँ।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डाँगीले समितिले आफ्नै क्यालेन्डर बनाएर काम कारबाही गर्नुपर्नेमा जोड दिनुभएको छ। मन्त्रीको समयबारे समितिलाई थाहा नहुने तर मन्त्रीको उपस्थिति बिना समिति बैठक अगाडि बढ्न नसक्ने भएका कारण क्यालेन्डर आवश्यक रहेको उहाँको भनाइरहेको छ।
मैले पनि हाम्रो समितिबाट क्यालेन्डर बनाएर त्यो अनुसार चल्नुपर्छ भनेर केही वर्कआउट पनि गरेको थिएँ। अनि सबैभन्दा बढी समस्या चाहिँ मलाई त्यो समयमा के लागेको थियो भने मन्त्रीको समय कहिले मिल्छ हामीलाई थाहा नहुने र मन्त्री बिना यो समितिको बैठक अगाडि चलाउन नसक्ने, त्यो अलि बढी प्रब्लमेटिक मलाई पनि लागेको थियो। तर पूर्व मन्त्रीज्यूहरूले नि यति मजाले भन्दै हुनुहुन्छ क्यालेन्डर चाहियो, क्यालेन्डर चाहियो।
बैठकमा अधिकांश सांसदहरूले समितिका काम कारबाहीहरू प्रभावकारी बनाउन छुट्टै क्यालेन्डर बनाउन आवश्यक रहेको बताउनु भएको छ। सहकारीको रकम हिनामिना गरेको आरोपमा प्रहरी हिरासतमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 5 जनामाथि थुनछेक बहस सकिएको छ। सूर्यदर्शन बचत तथा ऋण सहकारी ठगी प्रकरणमा पूर्व गृहमन्त्री लामिछाने सहितका अभियुक्त विरुद्ध जिल्ला अदालत कास्कीमा थुनछेक बहस सकिएको जनाइएको छ। गोर्खा मिडिया नेटवर्कका पूर्व प्रबन्ध निर्देशक समेत रहनुभएका सभापति लामिछाने सहितको मुद्दाको बहस न्यायाधीश क्षितिज राईको इजलासमा सो बहस भएको श्रेष्ठदार राजन खनालले जानकारी दिनुभएको छ। लामिछाने कार्तिक 2 गतेबाट कास्की प्रहरीको हिरासतमा हुनुहुन्छ। लामिछाने छविलाल जोशी सहित सूर्यदर्शनका पूर्व सञ्चालक कृष्ण बहादुर गुरुङ, जीबीएन कम्पनीका कर्मचारी लीला पछाई र नेचर हब इन्टरनेसनलका सञ्चालक रामबहादुर खनाल, पूर्व उपाध्यक्ष बीना गुरुङ र पूर्व कोषाध्यक्ष आरती गुरुङको कास्की जिल्ला अदालतमा बयान सकिएको छ। उहाँ विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध अभियोगमा पुष 7 गते मुद्दा दायर भएको थियो। सूर्यदर्शन सहकारीको रकम अवैधानिक रूपमा गोर्खा मिडियामा लगेर अपचलन गरेको अभियोगमा 63 जना विरुद्ध मुद्दा दायर भएको छ। लामिछानेलाई सम्पत्ति शुद्धिकरणमा 2 देखि 15 वर्ष कैद र बिगोको दोब्बर जरिवाना, सहकारी ठगीमा 4 देखि 6 वर्षसम्म कैद र सङ्गठित अपराधमा थप 50% सजाय हुनुपर्ने अभियोग पत्रमा उल्लेख गरिएको छ। विभिन्न संस्थासहित 44 जना प्रतिवादी बनाइएकोमा सहकारी ठगीमा 31 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूबाट 1 अर्ब 51 करोड 40 लाख रुपैयाँ भन्दा बढी बिगो माग गरिएको छ। यस्तै यी मध्ये रवि सहित 19 जनालाई सङ्गठित अपराध, 4 जनालाई सम्पत्ति शुद्धिकरण र 2 जनालाई क्रिप्टोको कसुरमा समेत अभियोग पत्र दायर गरिएको छ। सम्पत्ति जफतका लागि रवि पत्नी निकिता सहित 5 जनालाई प्रतिवादी बनाइएको छ। नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहले क्रान्तिकारी ध्रुवीकरणलाई तीव्रता दिने निर्णय गरेको छ। नवौं केन्द्रीय समितिको छैटौं पूर्ण बैठकका निर्णय सार्वजनिक गर्न मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो निर्णय सार्वजनिक गरेको हो। नेकपाले क्रान्तिकारी पार्टीहरूसँग एकताको उद्देश्य राख्दै तत्काल निकट पार्टीहरूसँग मोर्चामा सहकार्य गर्दै क्रान्तिकारी ध्रुवीकरणलाई तीव्रता दिने निर्णय गरेको जनाएको छ। एकतालाई प्राथमिकतामा राख्दै त्यसको सुरुवाती मोर्चाबाट सुरु गरिने नेकपाले जनाएको छ। त्यस्तै नेकपाले आगामी 2084 को निर्वाचनमा भाग लिने निर्णय गर्दै त्यसका लागि पार्टी दर्ता गरेर उपयुक्त चुनाव चिन्ह लिने निर्णय गरेको छ। आगामी चुनावलाई नेपाली विशेषताको समाजवादका पक्षमा प्रयोग गरिने नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले जानकारी दिनुभएको छ।
गम्भीरतामा नेकपाले हैन एकतालाई हेरेको थियो र एकतामा एउटा पहल कदमीको आवश्यकता ठानेको थियो। त्यो उचाइमा माओवादी केन्द्र या अरू क्रान्तिकारी पार्टीहरूको बिच पुगेन, त्यो छलफल गम्भीरतापूर्वक होस् र त्यसो नहुँदासम्म हामीले सहकार्यलाई मोर्चा मार्फत कायम राख्दै एउटा ध्रुवीकरणतिर लैजाने, अहिले क्रान्तिकारीहरूलाई एउटा ध्रुवीकरण, सही विचार, सही सङ्गठन, अनुशासन, हैन मर्यादा, सबै हिसाबले संस्कृति चाहिँ एउटा ध्रुवीकरण पनि बनाउनुपर्छ, गर्नुपर्छ भन्ने भएर हामीले अहिले ध्रुवीकरणलाई जोड दिने, एकताको उद्देश्यलाई नछोड्ने, मोर्चामा चाहिँ काम गर्ने भन्ने यस्तो नीति बनाएर हामी आएका छौँ। त्यसले चुनावको कुरा पनि आज सबैको चासो 84मा के गर्ने भन्ने ठुलो बहस गरेर हामीले के निष्कर्ष निकालेका छौँ भने बदलिएको सन्दर्भ, त्यसपछि गएर जनताको चाहना, जनताका सुझाव, नागरिकहरूका सुझाव, पार्टी आन्दोलन आफैले विभिन्न तरिकाले गरिरहेको राजनीतिक अभ्यास, यो सब।
बैठकले एकीकृत जनक्रान्तिका 10 वर्षभित्र गरिएका अध्ययन, अनुसन्धान, प्रयोग र विकासलाई विचार संश्लेषणमा उठाउने निर्णय गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायले भण्डारण गरिने जलस्रोतका परियोजनाहरूको सम्बन्धमा छुट्टै ऐन बनाउन सुझाव दिनुभएको छ। मंगलबार प्रतिनिधि सभाको पूर्वाधार विकास समितिको बैठकमा उहाँले सो सुझाव दिनुभएको हो। उहाँले नदी नालाहरू सम्बन्धित परियोजना र ड्याम बनाएर जलस्रोत भण्डारण गर्नुपर्ने परियोजनामा धेरै फरक हुने समेत बताउनु भएको छ। उहाँले जलस्रोतको लागि भनेर एउटा ऐन बनाएर मात्र नपुग्ने बताउँदै भण्डारण गरिने जलस्रोत सम्बन्धी ऐन बनाउन नसके जलस्रोतको उपयोग र त्यसबाट मुनाफा लिन नसकिने जिकिर गर्नुभएको छ। उहाँले ऊर्जा हावाबाट पनि निकाल्न सकिने उल्लेख गर्दै उहाँले नेपालको सन्दर्भमा पानीको विकल्प नरहेको समेत बताउनु भएको छ।
र भण्डारण गरेर गर्ने जलस्रोतको चाहिने व्यवस्था बेग्लै ऐन बनाउनुपर्छ। बेग्लै ऐन नभइकन हुँदैन। यो रन अफ the रिभरमा जाने प्रोजेक्टहरू र हाइड्रो पावरको चाहिने ड्याम बनाएर जाने प्रोजेक्टहरूमा जमिन आसमानको अन्तर छ। डाउन स्ट्रिम बेनिफिटको चाहिने एउटा बेग्लै पार्ट त छँदैछ।
समितिले मंगलबार जलस्रोत विधेयकका सम्बन्धमा विज्ञहरूसँग सुझाव लिएको थियो। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका तत्कालीन गाउँपालिका अध्यक्षसहित 12 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयले तत्कालीन गाउँपालिका अध्यक्ष दीर्घनारायण अर्यालसहित 12 जना विरुद्ध मंगलबार विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको जनाएको छ। अख्तियारका प्रवक्ता सहायक प्रवक्ता देवी प्रसाद थपलियाले आर्थिक वर्ष 2075-76 र 76-77मा स्थानीय बजार क्षेत्रको बाटोमा गुणस्तरहीन ढलान कार्य गरेर भ्रष्टाचार गरेको भन्दै अख्तियारले मुद्दा दायर गरेको जानकारी दिनुभएको छ। तत्कालीन गाउँपालिका अध्यक्ष अर्यालसहित तत्कालीन प्रमुख प्रशासकीय अधिकृत पुरन गुरुङ, तत्कालीन इन्जिनियर नवीन थापा, उपभोक्ता व्यवस्थापन समितिका अध्यक्ष बालकृष्ण पौडेल, सचिव कृष्ण प्रसाद काफ्ले, कोषाध्यक्ष हिमकुमारी केसी, प्रमुख प्रशासकीय अधिकृत कमल प्रसाद गौतम, इन्जिनियर सुदीप आचार्य, तल्लो बजार नाली तथा ढलान निर्माण उपभोक्ता समितिका अध्यक्ष मंगलदेवी थापा मगर, सचिव विष्णु कुमारी विक र कोषाध्यक्ष एकनारायण देवकोटा विरुद्ध मुद्दा दायर गरिएको छ। दुर्घटनामा परेर आमाको ज्यान गएको शोकमा विक्षिप्त छोरीको समेत मृत्यु भएको छ। गत शनिबार थलारा गाउँपालिका 9 आम बजारकी 41 वर्षीय पञ्चमाला जोशीको बाटोमा हिँडिरहेका बेला सडकबाट खसेको ढुङ्गाले लागेर मृत्यु भएको थियो। आमाको मृत्युपछि 25 वर्षीय छोरी रोहिणी जोशीको पनि मृत्यु भएको जनाइएको छ। आमाको दुर्घटनाको खबर सुन्ने बित्तिकै धनगढीमा रहेकी रोहिणी आइतबार साँझ बझाङ पुगेकी थिइन्। उनले आमाको शव देख्ने बित्तिकै बेहोस भएको बताइएको छ। सोमबार दिउँसो बेहोस अवस्थामा जिल्ला अस्पताल चैनपुर लगे पनि अस्पताल पुर्याउने बित्तिकै उनलाई चिकित्सकले मृत घोषणा गरेको बताइएको छ। आमाको अन्त्येष्टि नहुँदै छोरीको पनि मृत्यु भएको हो। सोमबार साँझ सेती नदीको आमबगर घाटमा आमा छोरीको एकैपटक दाह संस्कार गरिएको छ। आज 48औं राष्ट्रिय एकता तथा मेलमिलाप दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्कनु भएको सम्झनामा आज मेलमिलाप दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको हो। दिवसको अवसरमा आज काङ्ग्रेस र उसका भातृ एवं शुभेच्छुक संस्थाहरूले विभिन्न कार्यक्रम गरी यो दिवस मनाएका छन्। एक रिपोर्ट।
2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रले कु गरेपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला लगायतका नेताहरू निर्वासित जीवनका लागि भारत लगायत विभिन्न देशमा शरण लिई देशमा निरङ्कुश पञ्चायती शासनका विरुद्ध आवाज उठाउँदै गर्दा कांग्रेस पार्टीका संस्थापक नेता बीपी कोइराला, गणेशमान सिंह लगायतका नेताहरू लामो निर्वासन अन्त्य गरी भारतबाट स्वदेश फर्किएको दिन पुस 16 गतेलाई हरेक वर्ष राष्ट्रिय एकता तथा मेलमिलाप दिवसका रूपमा मनाउने गरिन्छ। आजको दिनलाई नेपाली कांग्रेसले राष्ट्रिय एकता र मेलमिलापको दिवसको रूपमा मनाउने गर्दछ। यसैको अवसरमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सम्पूर्ण नेपाली बीच एकता र मेलमिलाप हुनुपर्ने बताउनु भएको छ। उहाँले सबै नेपाली बीच एकता र मेलमिलाप भए मात्र राष्ट्रिय उद्देश्य पूरा हुने बताउनु भएको हो। राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको अवसरमा आज सोह्रखुट्टीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका सभापति देउवाले पूर्वका हौन् वा पश्चिमका हौन्, विभिन्न चाहनाहरू होलान्, ती सबैलाई समन्वय गरेर एकताको सूत्रमा बाँधेर राष्ट्रिय एकतालाई संसारमा नै स्थापित गर्न सक्ने बताउनु भएको हो। विक्रमसम्म 2033 साल पुस 16 गते कोइरालाको नेतृत्वमा सर्वोच्च नेता गणेशमान सिंह, नेत्री शैलजा आचार्य, खुमबहादुर खड्का, बाबुराम प्रसाई, नीलाम्बर पन्थी लगायतका नेता कार्यकर्ताहरू राष्ट्रिय एकता तथा मेलमिलापका नीति लिएर स्वदेश फर्कनु भएको थियो। देशको सार्वभौम सत्ता संरक्षणका लागि बीपी लगायतका नेताहरू मृत्युको प्रवाह नगरी स्वदेश फर्कनु भएको थियो। 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रले कु गरेपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई 3 महिना सिंहदरबारमा बन्दी बनाइएको थियो। त्यही वर्ष फागुन 26 गतेदेखि उहाँलाई सुन्दरी जल बन्दी गृहमा राखिएको थियो। त्यसको 8 वर्षपछि 2025 सालमा बीपीलाई उपचार गर्न रिहा गरिएको थियो। रिहापछि उपचारका लागि भारत जानुभएका कोइरालाले त्यहीबाट निरङ्कुश पञ्चायती व्यवस्था विरुद्ध क्रियाकलाप गर्न थाल्नु भएको थियो। यसै समयमा सिक्किम भारतमा विलय भएको, भारतबाट पाकिस्तान अलग भएको देख्नुभएका बीपीले राष्ट्रियता कमजोर हुन नदिन राष्ट्रिय मेलमिलाप तथा एकताको नीति लिएर 48 वर्षअघि आजका दिन नेपाल फर्कनु भएको थियो। नेपाल फर्किन साथ त्रिभुवन विमानस्थलमा बीपी कोइराला, नेता गणेशमान सिंह लगायतलाई सुन्दरी जल बन्दी गृहमा फेरि बन्दी बनाइएको थियो। 2034 साल जेठ 27 गते उपचारपछि फिर्ता भएर कारागारमै फर्किने शर्तमा बीपी कोइरालालाई रिहा गरिएको थियो। त्यसपछि सुन्दरी जल बन्दी गृह हुँदै उहाँलाई प्रहरी तालिम केन्द्र महाराजगंजमा बन्दी बनाइएको थियो। सुन्दरी जलको बन्दी गृहमा बसेको समयमा बीपीले थुप्रै रचनाहरू लेख्नु भएको थियो। उहाँले बन्दी जीवन बिताउँदा लेख्नुभएका रचनाहरूमा श्वेत भैरवी कथा संग्रह, सुम्निमा, बुवा आमा र छोरा, तीन घुम्ती, मोदी आइन, हिटलर र यहुदी उपन्यास, आफ्नो कथा, आत्मजीवनी र जेल बस्ताको दैनिकी जेल जर्नल रहेका छन्। उहाँको दोषी चस्मा कथा संग्रह भने 2008 सालमा प्रकाशन भएको थियो। प्रजातन्त्रको स्थापना र संरक्षणमा आजीवन संघर्ष गरेका बीपी कोइरालाले प्रजातन्त्र र आर्थिक उन्नतिका लागि समाजवादका नाममा अघि सारेको दृष्टिकोण अहिले पनि उत्तिकै सान्दर्भिक मानिन्छ। राष्ट्रियता, प्रजातन्त्र र आर्थिक समृद्धि राष्ट्रिय एकता तथा मेलमिलापबाट मात्रै सुनिश्चित हुने भन्दै 44 वर्षअघि अवलम्बन गरेको नीति अहिले पनि उत्तिकै सान्दर्भिक रहेको नेपाली कांग्रेसका नेताहरूले बताउँदै आएका छन्। देशलाई कठिन परिस्थिति सिर्जना हुँदा राष्ट्रभित्रका दल र शक्तिहरू एकताबद्ध हुनु आवश्यक रहने सन्देशका साथ यो दिवस मनाउने गरिएको छ। आम नेपाली टेलिभिजनका लागि कविता घिमिरेको रिपोर्ट।
अब अर्थ समाचार। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले पुराना भन्सार ऐनलाई प्रविधि मैत्री र लगानी आकर्षित बनाउन धेरै संशोधन गरी नयाँ भन्सार ऐन ल्याउन लागेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकका विषयमा अर्थमन्त्री पौडेलले सो कुरा बताउनु भएको हो। उहाँले वर्तमान सरकार उहाँले वर्तमान भन्सार ऐनलाई प्रविधि मैत्री र लगानी आकर्षित बनाउन विगतको ऐन धेरै संशोधन गर्नुपर्ने भएकाले नयाँ भन्सार ऐन आवश्यक महसुस गरिएको समेत उल्लेख गर्नुभएको छ। उहाँले भन्सार महसुल सम्बन्धमा छुट्टै भन्सार ऐन 2081 पारित भएर कार्यान्वयनमा आएको बताउनु भएको छ।
सङ्घीय संसदमा पेश गर्ने व्यवस्थाको लागि सङ्घीय संसद सचिवालयमा पठाइएको थियो, तर सङ्घीय संसदमा टेबल गर्न र छलफल एवं पारित हुन सम्भव भएन। त्यसका परिप्रेक्ष्यमा फेरि यो चाहिँ सदन समक्ष गएको छ र यस उप छलफल गर्नुपर्ने सदनबाट समिति समक्ष आएको छ। समितिबाट सदनमा प्रतिनिधि सभा समितिका निष्कर्षसहित प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्नुपर्ने अहिलेको आवश्यकता छ।
अर्थमन्त्री पौडेलले नयाँ भन्सार विधेयक समग्र भन्सार प्रणालीलाई प्रविधि मैत्री र लगानी आकर्षित गर्ने किसिमले अगाडि सारिएको बताउनु भएको छ। सोही बैठकमा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भन्सार प्रणालीलाई नयाँ प्रविधि मैत्री बनाउने गरी ऐन बनाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले भन्सार प्रशासन प्रभावकारी, राजस्व वृद्धि, व्यवसायीहरूलाई आवश्यक भन्सार प्रक्रियाको झमेलामा नपर्ने र भन्सार छलीलाई रोक्ने गरी ऐन बनाउन आवश्यक रहेको समेत उल्लेख गर्नुभएको छ।
आयात निर्यात गर्दा चाहिँ विधि प्रक्रिया पुरा गर्नुपर्छ। त्यसमा कर्मचारीको के अधिकार हुन्छ, ती अधिकार क्षेत्र जुन बाँडफाँड गरिया हुन्छ, पहिला चाहिँ त्यो त्यहाँको भन्सार प्रमुखलाई एकदमै अधिकार दिया। यो इन्फर्मेसन टेक्नोलोजीको विकासले गर्दा सकेसम्म त्यो डाइरेक्ट ह्युमन कन्ट्याक्टको जुन हिजोको पद्धति थियो।
उहाँले अर्थ मन्त्रालयले आन्तरिक रूपमा भन्सार प्रणालीलाई थप सहज र प्रभावकारी बनाउन सुधारको आवश्यकता पहिचान गरी ऐनमा व्यवस्था गर्न आवश्यक रहेको बताउनु भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा 33.08 अङ्कको गिरावट आएको छ। मंगलबार नेप्से परिसूचक 1.26 प्रतिशतले घटेर 2576.50 बिन्दुमा पुगी सेयर बजार कारोबार बन्द भएको थियो। 308 कम्पनीको 1,31,74,379 किता सेयर 69,923 पटक खरिद बिक्री हुँदा 5 अर्ब 67 करोड 46 लाख 86 हजार रुपैयाँ बराबरको कारोबार भएको समेत नेप्सेले जनाएको छ। वित्त कम्पनीको सेयर मूल्यमा मंगलबार उच्च अङ्कको गिरावट आएको जनाइएको छ। वित्त समूह 5.19 प्रतिशतले घटेको छ भने विकास बैंक समूह 2.77% र व्यापार समूह 0.97 प्रतिशतले घटेको नेप्सेले जनाएको छ। ब्याङ्किङ 0.92, होटल तथा पर्यटन 1.38, हाइड्रो पावर 1.73, लगानी 0.08, जीवन बिमा 0.65, उत्पादक तथा प्रशोधन 1.51, लघुवित्त एवं 1.14, म्युचुअल फन्ड 0.38 र निर्जीवन बिमा 0.95 प्रतिशतले घटेको छ। अन्य समूहको उपसूचक भने आज 0.06 प्रतिशतले बढेको छ। दक्षिणी इथियोपियाको सिदामा यात्रुहरूले भरिएको ट्रक नदीमा खस्दा 71 जनाको मृत्यु भएको छ भने कैयन घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। सो ट्रक नदीमा खस्दा ज्यान गुमाउनेमा 67 जना पुरुष र 3 जना महिला रहेको बताइएको छ। दुर्घटनामा बाँचेकाहरूको नजिकैको अस्पतालमा उपचार भइरहेको बताइएको छ। इथियोपिया विश्वमा सबैभन्दा धेरै गाडी दुर्घटना हुने देशको 19औं नम्बरमा समेत पर्ने गरेको बताइएको छ। इथियोपियामा वर्षेनी 32,000 जनाले गाडी दुर्घटनामा ज्यान गुमाउने गरेको तथ्याङ्क त्यहाँको सरकारले सार्वजनिक गरेको छ। प्रति 1 लाख जनसङ्ख्यामा 42 जना गाडी दुर्घटनामा पर्ने गरेका खबरमा उल्लेख छ। अब खेल समाचार। Lalit Smriti ANFA under 16 youth league अन्तर्गत फुटबल खेलमा सङ्कटा फुटबल क्लबले जितेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा मंगलबार भएको सो खेलमा सङ्कटाले विभागीय टोली एपीएफलाई 3-1 ले पराजित गर्दै जित हासिल गरेको हो। यो सँगै सङ्कटाले 22 खेलमा 45 अङ्क पुर्याउँदै दोस्रो स्थानमा पुगेको छ भने एपीएफले 32 अङ्कसहित छैटौं स्थानमा रहेको छ। सुनिल थिङले 18औं मिनेटमै एपीएफलाई सुरुवाती अग्रता दिलाएका थिए भने 8 मिनेटमा 2 गोल गर्दै सङ्कटा खेलमा फर्किएको थियो। 62औं मिनेटमा सुदीप लामाले गोल गर्दै सङ्कटालाई खेलमा फर्काएसँगै त्यसको 8 मिनेटपछि दिलान लिम्बूले अर्को गोल गर्दै सङ्कटालाई 2-1 को अग्रता दिलाएका थिए। निर्धारित समय सकिन 3 मिनेट बाँकी रहँदा कृष्ण बहादुर आलेले अर्को गोल गर्दै सङ्कटाको जित हासिल गरेको थियो। आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।